यो जुन टपिकमा म बोल्न खोज्दैछु, एउटा दुस्साहस गर्दैछु भनेर म यहाँहरू समक्ष प्रारम्भमा माफी चाहन्छु, विशेष गरी उपकुलपतिज्यू र प्राज्ञ सदस्य लगायत डायसमा आसीन अतिथिगणहरूसँग, किनभने अघि नै धेरै सन्दर्भमा विषयहरू उठिसकेका छन्। हाम्रो यो सोलुखुम्बुमा संस्कृतिको कुरा गर्दा यो साहित्यिक यो यस्ता चाहिँ गोष्ठीहरूको, विचार गोष्ठीहरूको संस्कृतिमा हामी कमजोर छौँ। यो कमजोर छौँ, हामीसँग अध्ययनको सामग्रीको सीमितता थियो, हाम्रो यो वातावरणको सीमितताका कारणले गर्दाखेरि हामीसँग के यो सूचनाहरू अल्प छन्। अल्प सूचनाका कारण हामीले यहाँ व्यक्त गर्ने प्रस्तुतिहरू पनि अल्प हुन सक्दछन्। त्यस कारणले म यहाँ अनुरोध गर्न चाहन्छु, मैले यो दुस्साहस यहाँहरूका बीचमा अबोधपन र अज्ञानता नै प्रस्तुत गर्न चाहेको हो। त्यो देखेपछि प्राज्ञ सदस्यज्यूहरू, उपकुलपतिज्यूहरूबाट हामीहरूको अज्ञानता विरुद्धमा उपचार हुनेछ र हामी लाभान्वित भएर फर्किनेछौँ भन्ने मलाई महसुस भएको छ। त्योभन्दा अगाडि अहिले विद्वान वक्ताहरू, मभन्दा अगाडि नै विद्वान वक्ताहरू पर्नु भएको हुनाले कतिपय सन्दर्भमा मैले उठाउँछु भनेका विषय अघि शुभलक्ष्मी म्याडमले भन्नुभए जस्तै कतिपय विषयहरू आइसकेका छन्। त्यसो भएको हुनाले मैले अलिकति अगाडि नै त्यो कुरालाई ख्याल गरेर मैले आफ्नो टिपोटलाई चाहिँ अलिक फराकिलो बनाउने कोसिस गरेको छु। साहित्य तथा संस्कृतिको विषयमा हामी गोष्ठीमा यहाँ प्रस्तुत हुँदैछौँ। यो सिलसिलामा म सोलुखुम्बुको साहित्यिक अवस्था र त्यसको लैङ्गिकता भन्ने विषयमा प्रवेश गर्नुभन्दा अगाडि अलिकति यो संस्कृतिसँग सम्बन्धित विषय पनि म उच्चारण गर्ने अघि नै भने जस्तो दुस्साहस गर्न लागिरहेको छु। के हो त संस्कृति? हामीले बुझेको संस्कृति त नाच्ने गाउने कार्यक्रमलाई मात्रै सांस्कृतिक कार्यक्रम भनिन्थ्यो। सांस्कृतिक विभाग भनेर खोलिएका संस्थाहरूमा नाचगानका कुराहरू मात्रै हुन्थे। अनि यो संस्कृति भनेको सांस्कृतिक कुरा तिनै हुन् भने संस्कृति भनेको त्यही नाचगान रहेछ, गीत रहेछ भन्ने हामीलाई लाग्थ्यो। तर विषय डाक्टर रेणुका म्याडमले यो विषयमा गोष्ठी हुँदैछ है भनेर यहाँ जानकारी दिनुभएपछि केही केही जिज्ञासामूलक ढङ्गले खोजमेल गर्दै जाँदा त संस्कृति भन्ने कुरो त पर्गेल्न नसक्ने एउटा महासागर जस्तो रहेछ। त्यो मात्रै संस्कृति होइन रहेछ। संस्कृतिलाई हाम्रो बृहत शब्दकोशले यसरी अर्थ्याएको रहेछ: कुनै वस्तुलाई परिमार्जन गरेर वा संस्कृत रूप दिएर चम्किलो, उज्यालो, निखुट बनाउने काम वा परिष्कार गर्ने कामलाई भनिँदो रहेछ। अर्को, कुनै पनि राष्ट्र जातिको सामाजिक जीवन, राजनीतिक अर्थ व्यवस्था आदिमा प्रतिबिम्बित हुने र तिनका कला कौशल, बौद्धिक विकास आदिमा प्रकट हुने क्रियाकलापको परिष्कृत रूप। र अर्को, धेरै समयदेखि देश काल सापेक्ष भएर आन्तरिक वैचारिक तथा परम्परागत धारणाका रूपमा विकसित हुँदै आएको र आचार विचार, रहन सहन आदिका माध्यमले कुनै राष्ट्र, समाज, जाति आदिको स्वरूप खुट्टिने यावत मान्यता, भावना, चिन्तन, मनन, भौतिक अभिव्यक्तिहरू समेतको समूह वा साधन। र अन्तिममा कला, साहित्य, इतिहास, भाषा, धर्म, दर्शन आदि विभिन्न विषय वा मूल्य परम्पराको समष्टि ज्ञान भनेर नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा प्रकाशित नेपाली बृहत शब्दकोशले अर्थ्याएको छ। यसरी हेर्दा चौथो अर्थमा संस्कृतिको एउटा सामान्य शाखा वा माध्यमको रूपमा मात्रै साहित्यलाई, सङ्गीतलाई, यस्ता कुरालाई संस्कृतिले आफूभित्र समेट्दो रहेछ। यी नै अर्थका आधारमा विवेचना गर्दा हाम्रो समाजका धेरै समग्र समाजमा व्याप्त धेरै समग्र व्याप्त गुणहरूको समष्टि चाहिँ संस्कृति रहेछ। त्यसैले त्यो साहित्य मात्रै संस्कृति पनि होइन रहेछ, लैङ्गिकता मात्रै संस्कृति पनि होइन रहेछ, भौगोलिकता मात्रै संस्कृति पनि होइन रहेछ, दर्शन मात्रै पनि होइन रहेछ, धर्म मात्रै पनि होइन रहेछ र ती सबै थोक चाहिँ संस्कृति हो रहेछ भन्ने कुरा त्यसले त्यो अर्थका आधारमा हामीले विवेचना गर्न सक्दा रहेछौँ। र संस्कृति भन्ने कुरो सार्वभौम पनि हुँदो रहेनछ।
र अन्तिम पनि हुँदो रहेनछ। यो चाहिँ संस्कृतिको अन्तिम रूप हो भनेर संस्कृतिमा अन्तिम रूप पनि भेटिँदो रहेनछ र त्यो सार्वभौम पनि हुँदो रहेनछ, त्यो सापेक्ष नै हुँदो रहेछ। सापेक्ष भनेको त्यो समाजसँग सापेक्ष हुँदो रहेछ। संस्कृतिलाई पनि हामीले विभिन्न ढङ्गले विभाजित गरेर अध्ययन गर्न सक्दा रहेछौँ। एउटा हुँदो रहेछ भौतिक संस्कृति, अर्को हुँदो रहेछ आत्मिक संस्कृति। भौतिक संस्कृति भनेको मानव जीवनका प्रारम्भिक कालहरूमा नै जब मान्छेले आधारभूत आवश्यकताका रूपमा के के कुरा आधारभूत आवश्यकताहरू महसुस गर्यो, घाँस, बाँस, कपास र यौनका कुराहरू आधारभूत रूपमा उसले आवश्यकता महसुस गर्यो होला। त्यस सँगसँगै त्यस समयको गति सँगसँगै उसले खानपान, लत्ता कपडा, आवास आदिमा परिमार्जन गर्दै ल्यायो। आजको स्थितिमा आइपुग्यौँ। आज जस्तो लत्ता कपडा लाउँछौँ, आज हामी जस्तो परिष्कृत खाना खान्छौँ, आज हामी जस्ता घरहरूमा आवासहरूमा बस्छौँ, त्यो प्रारम्भिक दिनहरूमा थिएन। त्यो निरन्तर विकास र सांस्कृतिक हुँदै, संस्कृत हुँदै, परिष्कृत हुँदै आजको अवस्थामा आइपुगेका छौँ र यो क्रम निरन्तर छ। यो परिष्कृत हुने क्रम अझै चलिरहन्छ। परिष्कृत हुँदै जाने क्रममा अघिल्ला मानकहरू पछाडि परिवर्तन भइसकेका हुन्छन्। मानक परिवर्तन हुन्छ तर संस्कृतिको श्रृङ्खला भने टुटेको हुँदैन। त्यसकारणले हिजोका सोचाइहरू र आजका सोचाइहरू र नावागत सन्ततिहरूले सोच्ने सोचाइहरू, उनीहरूले भोग्ने जिन्दगीहरू, उनीहरूले पालन गर्ने संस्कृतिहरू सँगसँगै बदलाव आउँदै गइरहेको हुन्छ। त्यो संस्कृतिको स्वाभाविक विशेषता नै रहेछ। र यो जुन भौतिक संस्कृति भनेर अघि मैले भने खाना, लत्ता कपडा र आवासका कुराहरू, यी कुराहरू चाहिँ हामी सभ्यता पनि भन्दा रहेछौँ। अब अर्को हुँदो रहेछ आत्मिक संस्कृति। आत्मिक संस्कृति भनेको भोजन, लत्ता कपडा, आवास तथा यौनका अतिरिक्त, यी त भइहाले, यी त सभ्यता र भौतिक संस्कृतिभित्र परे, यिनका अतिरिक्त पनि मानिसमा अनन्य चाहिँ अनगिन्ती चाहिँ अतृप्तिहरू आउँदा रहेछन्। त्योभन्दा थप आवश्यकताहरू पनि महसुस हुँदा रहेछन्। प्रतिष्ठाको आवश्यकता होला, पदको आवश्यकता होला, दौलतको आवश्यकता होला, अन्य विभिन्न किसिमका अतृप्तिहरू मानिसहरूसँग उत्पन्न हुँदा रहेछन्। जब ती अतृप्तिहरू उत्पन्न हुन्छन्, त्यो अतृप्तिको शमनका निम्ति अनेक उपायहरू मान्छेले खोज्दो रहेछ। ती अनेक उपायहरू खोज्ने सिलसिलामा धर्म जन्मिँदो रहेछ, दर्शन जन्मिँदो रहेछ, कानुन जन्मिँदो रहेछ, यी सबै कुराहरू जन्मिँदा रहेछन्। र यी अघि मैले भनेका भौतिक वा सभ्यताका कुरा, भौतिक संस्कृतिका कुरा र यी आत्मिक संस्कृतिका कुरा जम्मै कुरा जोडिँदाखेरि बल्ल संस्कृति बन्दो रहेछ। र ती संस्कृतिहरूलाई अभिव्यक्त गर्ने साधन चाहिँ बन्दो रहेछ। चित्रकला बन्दो रहेछ, मूर्तिकला बन्दो रहेछ, वास्तुकला बन्दो रहेछ, अनि सङ्गीत बन्दो रहेछ, अनि साहित्य बन्दो रहेछ। त्यसकारणले साहित्य त यी संस्कृतिका समग्र रूपहरूमध्ये एउटा मसिनो अभिव्यक्तिको माध्यम पो रहेछ त। संस्कृति र साहित्यको यति अनन्य सम्बन्ध छ, तर संस्कृति विराट रहेछ, साहित्य भने अलि त्यो स्तरको विराट होइन रहेछ, त्यसको एउटा सङ्घ घटक मात्रै रहेछ। मैले यो विषय अहिले जानकारी प्राप्त गरेको यो विषय यहाँहरूका बीचमा पस्केँ। अब संस्कृतिका आधारहरू, संस्कृतिको अध्ययनका आधारहरू पनि विभिन्न हुँदा रहेछन्। ती आधारहरूमा पनि स्थान हुँदो रहेछ, स्थान वा भूगोल हुँदो रहेछ, लैङ्गिकता हुँदो रहेछ, विचारधारा हुँदो रहेछ, पहिचान वा जीवनशैली हुँदो रहेछ, फेसन हुँदो रहेछ, मिडिया हुँदो रहेछ, दृश्य संस्कृति हुँदो रहेछ, भूमण्डलीयता हुँदो रहेछ र उत्तर औपनिवेशिकता आदि विभिन्न सन्दर्भहरू भित्रबाट पसेर संस्कृतिको अध्ययन गर्न सकिँदो रहेछ। अब यी सबै बृहत क्षेत्रहरूबाट भित्र पस्ने ढोकाहरू छन् संस्कृतिको अध्ययनका निम्ति रहेछन्। तर पनि मलाई आयोजकले अघि नै भन्नुभयो जस्तो लैङ्गिकताको विषय दिनुभएको छ। अब लैङ्गिकताका विषयहरूभित्र पनि यहाँ अब म प्रवेश गर्न चाहन्छु। अब लैङ्गिकताका विषयमा पनि लैङ्गिकतालाई हामीले दुईटा तर्फबाट हेर्नु पर्दो रहेछ। एउटा लैङ्गिकता भन्ने बित्तिकै हामी भिन्नता भन्ने बुझ्छौँ। भिन्नता भन्ने बुझ्दा स्त्री र पुरुषहरूका बीचको भिन्नता भनेर बुझ्छौँ। अहिले लैङ्गिकताले अर्को एउटा पक्ष समेटेर नयाँ आयाम दिएको छ। त्यहाँ एउटा समलैङ्गिकता वा तेस्रो लिङ्गीको पहिचानका साथ पनि लैङ्गिकताले सम्बोधन गरेको पाइन्छ। तर पनि हामीले आम रूपमा बुझ्दाखेरि स्त्री वा पुरुषका बीचको भिन्नता भनेर बुझ्ने गरेका छौँ। ती भिन्नताहरू पनि दुई किसिमका भिन्नता हुँदा रहेछन्। एउटा सहजात वा प्राकृतिक भिन्नता हुँदो रहेछ र अर्को निर्मित वा सामाजिक भिन्नता हुँदो रहेछ।
सहजात वा प्राकृतिक भिन्नता भनेको रजस्वला हुनु, कोखमा बच्चा दानी हुनु, गर्भ रहनु, प्रसुति हुनु, अण्डकोश नहुनु, दारी जुगा नआउनु, बोलीमा कोमलता नहुनु, यी चाहिँ सहजात भिन्नता हुँदा रहेछन्। यिनीहरू चाहिँ समाजले निर्माण गरेका होइनन्, यी प्राकृतिक भिन्नता रहेछन्। तर उस्तै श्रम गर्दा पनि परिश्रमको दर भिन्न हुनु, सम्पत्तिमाथिको अधिकार नहुनु, वंशानुगत अधिकारबाट पृथक पारिनु, गारस्थ श्रमको हिसाब नगरिनु, यी सबै कुराहरू चाहिँ फेरि निर्मित भिन्नता अन्तर्गत पर्दा रहेछन्। र अब यसो भन्दै गर्दा हाम्रा समाजमा यी स्वाभाविक रूपमा सार्वभौम र यी सहजात भिन्नता त हामीले अन्त्य गर्न नसक्ने भिन्नता भइहाले। यी निर्मित भिन्नताहरूले पनि जरो गाडेकै छँदैछ। यसो भन्दै गर्दा हाम्रो परिवेशमा केही सकारात्मक परिवेशहरू पनि सिर्जना भएका छन्। लैङ्गिक संस्कृतिमा सकारात्मकता ल्याउने र परिवेशलाई उन्नत बाटोमा जाने केही सकारात्मक गतिहरू पनि छन्। जस्तै आमाको नामबाट नागरिकता पाउने कानुनी व्यवस्था हुनु, सम्पत्तिमा दम्पतिको अधिकार स्थापित हुने बाटोतर्फ परिस्थिति अगाडि बढ्नु, सम्पत्तिमा सन्तानको हक लाग्ने अवस्था अन्त्य हुनु, अनिवार्य नभएर त्यो ऐच्छिक हुनु, स्थानीय तहमा प्रमुख वा उपप्रमुख मध्ये एक र ओडामा कम्तीमा दुईजना महिला निर्वाचित हुने कानुनी व्यवस्था हुनु, आज ग्रामीण न्यायमूर्ति अधिकांश उपप्रमुख भएको सन्दर्भमा भोलि कार्यकारी प्रमुखको हैसियतका मुख्य दावेदारको सम्भावना देखा पर्नु। मैले अघिको एउटा सन्दर्भमा मलाई अलिकति विषय राख्न मन लाग्यो। आज उपप्रमुखहरूको हैसियतमा मात्रै महिलाहरू स्थापित भए भन्ने कुरालाई आजकै मात्रै सिलसिलामा हेरियो भने त्यो अन्यायपूर्ण देखिन्छ। तर महिलाहरूको स्थिति विवेचना गर्दै ऐतिहासिकताबाट यो धरातलमा आएर हामीले हेर्ने हो भने यो उपलब्धिलाई चान्चुने उपलब्धि मान्न सकिँदैन। सती प्रथाबाट विकसित भएको, सती प्रथा पार गर्दै आएको हाम्रो नेपाली समाज हो। त्यो समाजमा आज उपप्रमुखहरूलाई अनिवार्य व्यवस्था गर्नुपर्ने संवैधानिक र कानुनी व्यवस्था भयो। तपाईँ सोच्नुहोस्, आज हरेक गाउँपालिका र स्थानीय तहहरूमा ती महिलाहरू चाहिँ के हुँदैछन् त भन्दा न्यायमूर्ति हुँदैछन्। र अब 5 वर्षपछि तपाईँ सोच्नुहोस्, अघि एकजना महिला वक्ताले भन्नुभयो जस्तै महिला भएको अन्डरमा कसरी पुरुष बस्नु भनेर 5 वर्ष पछाडि पनि पुरुष लेचाउँछन् र हिचकिचाउँछन् भने ढुक्क हुनुहोस्, पुरुष पनि के अरे प्रमुख पनि महिला हुनेछन्, उपप्रमुख पनि महिला हुनेछन्। किनभने अहिले उपप्रमुख भएको महिलाले अर्को वर्ष प्रमुख दाबी गर्छ कि गर्दैन, त्यो स्वाभाविक हुन्छ कि हुँदैन? अनि त्यति बेला पुरुष उपप्रमुख बस्न लाज मान्ने हो भने के गर्ने? घरमा गृहिणीको भूमिकामा फर्किने, महिलाहरूलाई हिजो आफूले गरेको भूमिकामा स्थापित गर्ने। त्यो आउँदैछ। त्यो उज्यालो सम्भावनाबारे हामी किन सोच्दै छैनौँ र खुसी मनाउँदै छैनौँ? मलाई त्यतातिर त्यो उज्यालो सम्भावनाबारे सोच्न र खुसी मनाउन, उमङ्गमा फर्किन, उमङ्गमा अघि बढ्न आह्वान गर्न मन लागेको छ। यो आह्वान गर्दछु। र अहिले परिवेशका कुरा गर्दैछु। नारी जागरण र विकासका हिसाबले उत्साहजनक परिवेश आएको छ र अझ आउँदैछ। अर्को जननिर्मित संविधानसँगै पाखा पारिएकाहरू केन्द्र भागमा आउने, समावेशी र सहभागितात्मक व्यवस्था सुनिश्चित हुने कानुनी व्यवस्था भइरहेको छ। कानुनले गरेका व्यवस्था अक्षरशः पालन हुन संस्कृतिका कारण जटिल भएको छ। हामीले भनेका छौँ छुवाछुत गैर कानुनी छ तर गैर सांस्कृतिक छैन। त्यस कारणले अब त्यो गैर सांस्कृतिक बनाउन चाहिँ अथवा त्यो संस्कृतिलाई सुधारेर छुवाछुत मुक्त समाज बनाउन कानुनले गर्ने काम गरिसक्यो। अब साहित्यले, चेतनाले गर्न बाँकी छ। त्यो साहित्यले संस्कृतिमा आमूल परिवर्तन ल्याउँछ, त्यो नरम ढङ्गले ल्याउँछ। र सांस्कृतिक सुधार भनेको लामो र संवेदनशील प्रक्रिया भएको हुनाले संस्कृतिमा सुधार ल्याउने सामर्थ्य त्यो सचेत साहित्यमा छ। अब साहित्यमा नारी सन्दर्भमा म जान्छु। साहित्यमा नारीको सन्दर्भ उठाउँदा दुई तीन किसिमले हेर्नु पर्दो रहेछ। एउटा नारीले लेख्ने साहित्य हुँदो रहेछ, अर्को नारीका लागि लेखिने साहित्य हुँदो रहेछ, अथवा विभिन्न तरिकाले जुन स्रष्टाले लेखेको भए पनि त्यहाँ नारी पात्रहरूको उपस्थितिको सन्दर्भ हुँदो रहेछ। अब नारीका सन्दर्भहरू यी विभिन्न तरिकाले आउँदा रहेछन्। यौनको प्रधानताका साथ नारीहरूलाई उपस्थित गराइएको हुँदो रहेछ, तर यसले चाहिँ नारीका वास्तविक समस्यालाई नछोइकन अरू नै कुरातिर जान्छ, नारी समस्यालाई यसले छुँदैन। अर्को प्रतिनिधित्वको विषय उठाउँदो रहेछ नारी का सन्दर्भमा साहित्यले। परिचयको स्थापना खोज्दो रहेछ, भूमिका खोज्दो रहेछ, फरकपन र पृथकताको पहिचान गर्दो रहेछ, पारम्परिक ढाँचामा नारीहरूको स्थितिको आकलन त्यो चाहिँ निरूपण गर्दो रहेछ। अनि राजनीतिक ढाँचामा नारीहरूको स्थिति अवलोकन गर्दो रहेछ। त्यसपछि विभेदित अवस्थामा अहिले विभेदित अवस्थाको चित्रण गर्दो रहेछ र हिजो शक्तिका रूपमा नारीहरूको चाहिँ विवेचना पनि गर्दो रहेछ। त्यो चाहिँ खास गरी पौराणिक साहित्यहरूमा त्यस्तो पाइन्छ होला जस्तो लाग्छ। यसरी विभिन्न सन्दर्भबाट नारीहरूको भूमिका साहित्यमा खोजिँदो रहेछ र भूमिका प्रस्तुत गर्न सकिँदो रहेछ। अब म सोलुखुम्बुको साहित्यिक अवस्थाका सन्दर्भमा म प्रवेश गर्छु। सोलुखुम्बुको साहित्यिक सन्दर्भका रूपमा चाहिँ अघि तोया सरले धेरै कुरा भनिसक्नुभयो। हामी कमजोरै छौँ। सृजनात्मक साहित्य त हामी बामे सर्दैछौँ भने समालोचनात्मक साहित्यको हालत त कति कमजोर होला त्यो त्यसै हामीले महसुस गर्न सकिहाल्छौँ। समालोचनात्मक साहित्य चाहिँ करिब करिब तोया सरले भन्नुभएकै कुरामा म सहमति जनाउन चाहन्छु। मास्टरी साहित्य मास्टरी समालोचनामा नै यहाँ केन्द्रित छ, किनभने सिर्जनाहरू पढेर विद्यार्थीलाई पढाउँदा जति कुरा विवेचना गर्ने हो त्योभन्दा बढी विवेचना यहाँ विशेष समालोचनात्मक मान्यताका साथ कुनै पनि कृतिहरू यहाँ स्थापित भएर देखिएको छैन। अब मैले कृति सहित उपस्थित केही साहित्यकारहरूको यहाँ नाउँ लिन्छु। मैले धेरै खोज सोध अनुसन्धान गरेर लामो पृष्ठभूमिमा अध्ययन गर्न पाएको त होइन, तर पनि मैले मेरो जानकारीमा भएसम्मका यहाँ केही नामहरू भन्छु। पुस्तकाकार कृतिहरूसहित विभिन्न विधाका पुस्तकाकार कृतिहरूसहित सोलुखुम्बुमा उदाएका पात्रहरू हुनुहुन्छ। मुक्तिनाथ कटेल, डिबी किराँती, सिंहबहादुर राई, लोचन कुमार शर्मा, थोमस मास्तोला, हरि कटेल, विजयराज कटेल, नरनाथ कटेल, सुभाष सङ्गम राई, मुलिवीर राई, रेणुका सोलु, सुभाष जमर कटेल, मोहन कुमारी कार्की, गीता कार्की, होमा खतिवडा, रेजिना खालिङ, सरिता राई, डालकुमारी राई, राममणि ढुङ्गाना, महेश वर्तमान, बुद्धि निराकार, उत्तर कुमार राई, वियोग हेमराज राई, अजय अलङ्कार, ज्ञान प्रसाद कटेल, अर्जुन खालिङ, गोवर्धन निरौला, जसीहाङ राई, पदम भट्टराई, तिब्बत राई, विष्णु ढुङ्गेल। उहाँहरू चाहिँ कृतिकार भन्दा पनि रचनाहरू कृति यहाँ गोवर्धन निरौलादेखि तल गोवर्धन निरौला, जसीहाङ राई, पदम भट्टराई, तिब्बत राई, विष्णु ढुङ्गेल, भद्रगोल किराँती, ओम प्रकाश भण्डारी, यिनीहरू उहाँहरू चाहिँ कृतिकार भन्दा पनि सिर्जनाहरू विभिन्न माध्यमबाट पस्किरहनुभएका रचनाकारहरूको पंक्ति मैले अहिले भने। यसरी भन्दाखेरि सोलुको परिवेशमा सोलुमा जन्मी हुर्केका, विभिन्न ठाउँलाई कार्यथलो बनाए पनि सोलुमा जन्मी हुर्केका र सोलुको परिवेशलाई आधार बनाएर लेख्ने सर्जकहरू उहाँहरू हुनुहुन्छ। केही केही सिर्जनाहरू यस्ता छन् सोलुमा जन्मी हुर्केर होइन, सोलुको परिवेश बनाएर पनि सिर्जनाहरू गरिएका छन्। जस्तै युवराज नयाँ घरेले केही निबन्धहरू सोलुखुम्बुको आधारमा लेख्नु भएको छ। फाप्लुको फुरफुर भन्ने उहाँको एउटा चाहिँ निबन्ध प्रकाशित भएको छ, फाप्लुको परिवेशमा लेखिएको छ। उपन्यासकार नयनराज पाण्डेले चाहिँ सल्लीपीर भन्ने एउटा उपन्यास लेख्नु भएको छ, त्यो सोलुको सन्दर्भमा लेखिएको छ। म यो चाहिँ यो विचार गोष्ठी हो। विचारको गोष्ठी भनेको विचारको शास्त्रार्थ पनि हो। यही सिलसिलामा एउटा कुरामा चाहिँ अघि तोया सरले भन्नुभएको कुरामा विनम्रतापूर्वक विमति राख्ने अनुमति चाहन्छु। जस्तो विषय के भन्दाखेरि साहित्य निरपेक्षताको विषय उहाँले उठाउनुभयो। म एउटा इक्जाम्पल उदाहरणसहित प्रस्तुत गर्छु। यो सोलुखुम्बुमा मलाई जहाँसम्म लाग्छ सबैभन्दा बढी पढिएका दुईटा आख्यान विधा कृति नै म भन्छु। एउटा कृति हो सल्लीपीर, अर्को कृति हो भिरमह। त्यसमा सार्वकालिकता सार्वभौमिकता होइन, आफ्नो जनजीवनलाई छोएका कारणले त्यो यो सोलुखुम्बुमा धेरै पढियो। त्यस कारणले त्यो साहित्य निरपेक्ष होइन, सापेक्ष नै हुन्छ भन्ने मेरो मत छ। त्यो चाहे लिङ्ग सापेक्ष हुन्छ, चाहे त्यो समाज सापेक्ष हुन्छ, चाहे त्यो भूगोल सापेक्ष हुन्छ, चाहे त्यो वर्ग सापेक्ष हुन्छ, साहित्य सापेक्ष हुन्छ। उहाँको एउटा कुरामा चाहिँ म सोह्रै आना सहमत छु, त्यो नारा हुनु चाहिँ हुँदैन। त्यसमा आलङ्कारिकता चाहिन्छ, साहित्यिक गुणसहित चाहिन्छ, त्यो कुरा चाहिँ हो। तर साहित्यलाई चाहिँ निरपेक्ष बनाएर समाजबाट, वर्गबाट, लिङ्गबाट, जनजीवनबाट झिकियो भने चाहिँ त्यो साहित्य हुन्छ जस्तो मलाई लाग्दैन। म यो विषय पनि मैले शास्त्रार्थ भएको कारणले यो विषय राखेँ, मलाई अन्यथा नठानिदिनु हुन अनुरोध गर्दछु। अब म साहित्यिक सन्दर्भमा यहाँ अगाडि बढ्दै जाने सिलसिलामा यहाँ सोलुखुम्बुमा कमजोर छ, हाम्रो साहित्यिक धरातल कमजोर छ। कमजोर हुँदा हुँदै पनि अघि मैले भनेका निकै लामो पंक्ति नाम मैले साहित्यकारहरूको, सर्जकहरूको नाम चाहिँ मैले यहाँ प्रस्तुत गरेँ। त्यस पछाडि यहाँ व्यक्तिगत तवरबाट सिर्जना गर्ने साहित्यकारहरू त हुँदै हुनुहुन्छ, त्यसका अतिरिक्त संस्थागत तवरबाट पनि केही प्रयास भएका उदाहरणहरू हामीसँग छन्। जस्तै शिखर सङ्गम नेपाल भन्ने नेचामा एउटा संस्था थियो, त्यसले सिर्जना भन्ने भित्ते पत्रिका हाते लेखन गरेर सिर्जना भन्ने भित्ते पत्रिका करिब त्यो 55-56 सालदेखि प्रकाशित गर्थ्यो। त्यो 62-63 सालसम्म त्यो प्रकाशनमा थियो। प्रभात कला परिवार नेचाले प्रभात भित्ते पत्रिका भनेर त्यहाँ साहित्यिक सिर्जनाहरू हस्तलिखित भित्ते पत्रिका प्रकाशित गर्थ्यो। त्यसका अतिरिक्त अन्य संस्थाहरू सोलु सगरमाथा साहित्यिक मञ्च भन्ने संस्था छ, सयपत्री साहित्यिक संस्था भन्ने अहिले क्रियाशील संस्था छ, सगरमाथा नाट्य कला प्रतिष्ठान भन्ने अहिले क्रियाशील छ, प्रगतिशील लेखक सङ्घ भन्ने पनि अहिले यहाँ क्रियाशील छ, सगरमाथा प्रतिभा प्रतिष्ठान आयोजककै रूपमा यहाँ उपस्थित छँदैछ। अनि पत्र पत्रिकाहरू पनि यहाँ प्रकाशित भएका छन्। जस्तो सयपत्री र सिर्जनादीप भन्ने दुईटा पत्रिकाहरू विशुद्ध साहित्यिक पत्रिकाहरू छन्। अरू पत्रिकाहरू पनि छन्, जस्तै नेचा सन्देश, नतिजाबोध, नयाँ पुस्ता र विभिन्न विद्यालयका स्मारिकाहरू, राजनीतिक दल र भातृ सङ्घ सङ्गठनहरूका प्रकाशनहरू छन्। तिनीहरू चाहिँ विशुद्ध साहित्यिक नभए पनि यथोचित साहित्यलाई स्थान दिएर प्रकाशित भएका पत्र पत्रिकाहरू छन्। त्यसका अतिरिक्त सार्वजनिक सञ्चार माध्यमहरू छन् यहाँ। त्यसमा विशेष गरी एफएम रेडियोहरूले साहित्यिक विकास लाई विशेष प्रेरणा दिएका छन्, सर्जकहरू प्रेरित भएका छन्, साहित्यिक कार्यक्रमहरू नछुटाई प्रसारण गर्छन् यहाँका एफएमहरूले। Himal FM, Solu FM, Shikhar FM, Chomolungma FM र इस्माइल एफएम जस्ता एफएमहरू चाहिँ यहाँ अस्तित्वमा छन् र प्रसारणमा छन्। तिनीहरूले प्रशस्त साहित्यिक स्पेस दिएका छन्। अब सोलुखुम्बुमा नारी सिर्जनाको कुरा गर्नुहुन्छ भने मैले अघि 34 जनाका नाम वाचन गर्दा यहाँ दुःखले 7 जना नारी स्रष्टाहरूको नाम आयो। तर म यसमा के तपाईहरुलाई बडो स्पष्ट साथ भन्न चाहन्छु भने 60को दशकभन्दा पछाडि उदाएका नामहरू हुन् यिनीहरू। 60को दशकभन्दा अगाडि महिला स्रष्टाहरू यसरी सोलुखुम्बुको भूगोलमा प्रस्तुत थिएनन्। त्यस अर्थमा महिला स्रष्टाहरूको, नारी स्रष्टाहरूको स्थिति चाहिँ उर्वर छ। यही रूपमा गति अगाडि बढोस्, बढ्दै जानेछ। म यो सम्भावनाका सन्दर्भमा उज्यालो भविष्य भएकोतिर यहाँहरूलाई दिशानिर्देश गर्न चाहन्छु। अब कस्तो छ भन्दाखेरि अघि नै तोया सरले भनिसक्नुभयो, एउटा सहजात र स्वाभाविक प्रतिभा अनुरूप निस्कने एउटा हार्दिक अभिव्यक्ति हुन्छ। अर्को चाहिँ सचेत रूपमा कुनै चाहिँ नि शास्त्रमा आधारित भएर, निर्देशित भएर, त्यसको सिद्धान्तमा आधारित भएर अर्को व्युत्पत्तिमूलक रचना हुन्छ। त्यो रचना चाहिँ बौद्धिक हुन्छ। त्यो हार्दिकता र बौद्धिकताको लेभलबाट नारी सिर्जनाहरू सोच्ने, लैङ्गिकताका कुरा गर्ने, नारी सर्जकका सिर्जनाहरूको मूल्याङ्कन र विवेचना गर्ने हो भने हामीसँग हार्दिकताको मात्रा नै बढी भएको पाउँछौँ। आवेग, विरह, वेदना नै हाम्रा नारी स्रष्टाहरूले व्यक्त गर्नुभएका अभिव्यक्तिहरूमा ती साहित्यिक रचनाहरूमा पाइन्छ। एउटा भिरमह भन्ने त्यस्तो कृति अघि नै चर्चा पनि भयो। त्यस कृतिले चाहिँ सामाजिक लैङ्गिकता र कार्यकारण सम्बन्धको भेदको जगमा उभिएर लेखिएको छ। त्यहाँ केही सामाजिक विसङ्गत पक्षहरूमाथि प्रहार गरिएको छ र समुन्नत सामाजिक परिवेशमा निस्कन चाहेको तीव्र इच्छा त्यसमा अभिव्यक्त भएको छ र कसरी निस्कन सकिन्छ भन्ने कुरो सामान्य मार्गदर्शन पनि त्यसले गरेको छ। त्यसकारणले नारी सिर्जनाहरूमा भिरमह नै त्यो दार्शनिक व्युत्पत्तिमूलक साहित्यको कोणबाट हेर्ने हो भने भिरमह नै नारी सिर्जनाको र समग्र साहित्य सिर्जनाको एउटा कोसे ढुङ्गोको रूपमा यहाँ रहन सकेको छ। अब उपन्यास त्योभन्दा अगाडि पनि लेखिएका थिए, जस्तो मुलिवीर राईले विषाइत भन्ने उपन्यास लेख्नु भएको छ। त्यहाँ पनि महिला पात्र उपस्थित छन्, महिला पात्रहरू उपस्थित छन्, विभेद पनि त्यहाँ महिलाहरूमाथि भएको छ। तर त्यहाँ चाहिँ के गरिएको छ भने त्यो सचेत रूपमा लेखिएको थिएन, त्यो हार्दिक रूपमा लेखिएको थियो। त्यस कारणले त्यहाँका समाज निर्मित विभेदहरूलाई समेत प्राकृतिक विभेद तुल्य स्थान दिइएको छ। त्यस कारणले त्यस्ता कृतिहरू छन् साहित्यमा।
तर पनि अब यस्तो परिवेश यहाँ सिर्जना हुँदै गएको छ। अब व्युत्पत्तिमूलक साहित्य अथवा सचेत साहित्य पनि सिर्जना हुने परिवेश सिर्जना हुँदै गएको छ। मलाई अन्तिममा एउटा कुरा भन्न मन लाग्छ। हिजो फेसबुकमा एउटा स्ट्याटस मैले देख्दै थिएँ। फेसबुकमा एउटा स्ट्याटस एउटी आमाले आफ्नी छोरीको, किशोरी छोरीको तस्बिर सहित राखेर पोस्ट गरिन्। उनले के भनेर पोस्ट गरिन् भने, छोरी तिमी रजस्वला भयौ, धेरै धेरै बधाई, तिमी एउटी पूर्ण महिला भयौ। हामीले तपाईँ, म, हामी सबै, हाम्रो संस्कृति, हाम्रो परिवेश, त्यो स्ट्याटस नितान्त नयाँ प्रकृतिको हो। रजस्वला भएको कारणले छोरीलाई आमाले आफ्नो तस्बिर सहित फोटो राखेर बधाई दिएको कमसेकम मैले चाहिँ पहिलोचोटि देखेको हो। त्यसलाई स्क्रिनसट गरेर मैले सुरक्षित राखेको पनि छु। त्यसमा तल कमेन्टहरू छन्, त्यहाँ कमेन्टहरूमा विभिन्न प्रकृतिका कमेन्टहरू छन्। त्यो कमेन्टमा के भनिएको छ भने कसैले हा यस्तो पनि फेसबुकमा भनेको छ, यस्तोमा पनि बधाई भनेको छ, कसैले चाहिँ यसलाई सहज रूपमा लिनुपर्छ, यो उच्च किसिमको संस्कृति हो भनेको छ, कसैले यो आमाले त आमूल क्रान्ति गरिन्, एउटा आमूल परिवर्तनै ल्याइन् यो समाजमा भनेको छ, कसैले यो के जरुरी थियो र भनेको छ। सत्य चाहिँ के हो त भन्दा ती कमेन्टहरूको समष्टि नै सत्य हो, समष्टि नै सत्य हो। जब हामीमा अब त्यो किसिमको साहस, त्यो किसिमको अवस्था आयो, हाम्रा युवतीहरूमा रजवती हुनु कुनै पाप होइन रहेछ, दोष होइन रहेछ भन्ने त्यो ह्युमिलेसनको अवस्था अन्त्य गर्ने त्यो एउटा महत्त्वपूर्ण नै पाटो हो जस्तो मलाई लाग्छ। जब हाम्रा ती सबै कुराहरू चाहिँ स्टेप बाई स्टेप आउँछन्। सती प्रथाको कुरा सम्झियो भने हामीले कानुनमा पढ्दै जाँदाखेरि कानुनका इतिहासका सन्दर्भमा हाम्रो नेपाली सती प्रथाको कुरा, इतिहासको संस्कृतिको कुरा अध्ययन गर्दा के देखिन्छ भने सती प्रथा कुनै बेला अनिवार्य थियो, बीचमा ऐच्छिक भयो र पछि प्रतिबन्धित भयो। त्यसकारणले त्यो अनिवार्य भएकोबाट एकैचोटि प्रतिबन्धित गरेको भए के हुन्थ्यो? त्यहाँ प्रतिरोध हुन्थ्यो, त्यही सोसाइटीले, संस्कृतिले प्रतिरोध गर्थ्यो अनि हामी थेग्न सक्दैनथ्यौँ, हाम्रो समुदायले थेग्न सक्दैनथ्यो। त्यसमा बिस्तारै परिवर्तन ल्याउने सिलसिलामा ती परिवर्तनहरू आउँदा रहेछन्। यो परिवर्तनको दिशामा हाम्रो सोलुखुम्बुको साहित्य पनि उर्वर नै भएको मैले देख्छु र महिला स्रष्टाहरू पनि निकै उमङ्गका साथ सचेत ढङ्गले, सन्तोषजनक ढङ्गले मैदानमा आइरहेको म देख्छु। यो गति अझ निरन्तर र उर्वर हुँदै जाओस्, यही शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ अन्त्य गर्नुभन्दा अगाडि म प्रज्ञा प्रतिष्ठानका श्रद्धेय उपकुलपति र प्राज्ञ सदस्यज्यूप्रति आभार व्यक्त गर्न चाहन्छु। हाम्रो सोलुखुम्बुमा यो लोकतन्त्र र गणतन्त्रको प्राप्तिपछि नै यो स्तरको गतिविधिको उभार आएको हो। सबभन्दा पहिला कुलपति बैरागी काइँला, हामी लोकतन्त्रका सौन्दर्य र गरिमा सम्झन्छौँ उहाँलाई। उहाँ उपस्थित भएर यहाँ कार्यक्रममा सहभागी भएर एउटा महोत्सव जस्तै साहित्यिक कार्यक्रम भएको थियो। हामीले एउटा भाषा गोष्ठी, छन्द, भाषा, काव्य यी विभिन्न विषयहरू एउटै मञ्चमा मिसाएर कार्यक्रम गरेका थियौँ। त्यहाँ प्राज्ञ सदस्य हेमाङ्गराज अधिकारी, प्राध्यापक माधव पोखरेल, देवी नेपाल लगायतका विद्वानहरू उपस्थित भएर कार्यक्रम सम्पन्न गर्न सहयोग गर्नुभएको थियो। प्रलेसले अस्ति भर्खरै सम्पन्न गरेको कार्यक्रम थियो, त्यहाँ प्राज्ञ मातृका पोखरेल, नर्मदेश्वरी सत्याल लगायतका विद्वानहरू उपस्थित भएर त्यो कार्यक्रम सम्पन्न भएको थियो। आज यहाँ यो स्तरका गरिमामय व्यक्तित्वहरूबाट यो कार्यक्रम यहाँ सम्पन्न गर्न सगरमाथा प्रतिभा प्रतिष्ठानले यो कार्यक्रम आयोजना गरेर यो गरिमापूर्ण कार्यक्रम आयोजना गर्यो। यी समग्र परिवेशले हाम्रो साहित्यिक माहौल र परिवेश हामीलाई सकारात्मक ढङ्गले प्रेरित गर्ने वातावरण बनेको छ। यसका निम्ति आयोजक, विशेष गरी आयोजक सगरमाथा प्रतिभा प्रतिष्ठान स्थानीय आयोजक, यसका प्रमुख डाक्टर रेणुका र केशवजी लगायत आयोजक र उपस्थित हुनुहुने प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै म आफ्ना भनाई टुङ्ग्याउन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।